जय मसीह सबैजनालाई। फेरि पनि तपाईहरुलाई डुनामिस सेवकाईको विद्यालयमा स्वागत छ। अहिले हामी अगुवापनको विषयमा सिकिराखेका छौँ र म विश्वास गर्छु, आशा गर्छु यसले तपाईलाई र तपाईको समूहलाई एकदमै धेरै सहायता गरिराखेको छ। अनि प्रभुको महिमा होस्। यी दिनहरूमा हामीले अझ धेरै सिकेर सिकाउन जरुरी छ, किनकि वचनले हामीलाई के बताउँदछ भने पछिल्ला दिनका महिमा चाहिँ अघिल्ला दिनभन्दा धेरै नै ज्यादा हुनेछ। तर जति धेरै हामी परमेश्वरको महिमालाई फुकाउन चाहन्छौँ, जति धेरै उहाँको बोलावटलाई पुरा गर्न चाहन्छौँ, त्यही अनुसारको जीवन पनि हामीले बिताउनु पर्ने हुन्छ। जति ठुलो भाँडा त्यति धेरै हामी अटाउन सक्छौँ। यदि सानो भाँडा छ भने थोरै मात्र अटाइन्छ। अनि एउटा परमेश्वरको भाँडाको रूपमा तपाईँ र म तन्किनै पर्छ। यशायाको पुस्तकले हामीलाई यही नै सिकाउँछ, तेरो पाललाई तन्का, तेरो पाललाई तन्का उहाँले भन्नुहुन्छ नि। यो महत्त्वपूर्ण छ। हामी पुरानो करारमा विधुवीको घटना पाउँछौँ, जहाँ चाहिँ उनले धेरै भाँडाहरू तयार गरे, उनले धेरै धेरै भाँडाहरू छरछिमेकीसँग गएर खोजे, ल्याए। त्यस कारणले गर्दा उनले जब परमेश्वरले आश्चर्यकर्म गर्नुभयो, जब परमेश्वरले आश्चर्यकर्म गर्नुभयो, उनले त्यो भाँडामा चाहिँ त्यो तेललाई चाहिँ खन्याउन सकिन्। आमेन। त्यही कारणले गर्दा जसै हामी अगुवापनको विषयमा सिकिराखेका छौँ, हामीले हाम्रो पाललाई तन्काइराख्ने काम गर्दैछौँ। हालेलुया। आज चाहिँ हामी पाठ 6 मा छौँ र यो कक्षाको शीर्षक चाहिँ समस्याको समाधान गर्ने बन्नुहोस्, समस्याको समाधान गर्ने बन्नुहोस्, बी अ प्रब्लम सल्भर। समस्या जहाँ पनि छ है, मानिस जब हामी मानिस भन्छौँ, मानिससँग जहिले पनि समस्या जोडिराखेको हुन्छ। फेरि पनि भन्छु, जब पनि हामी मानिस भन्छौँ समस्या जोडिराखेको हुन्छ। अनि सेवा गर्नु भनेको नै समस्याको समाधान गर्नु हो है। फेरि पनि भन्छु, सेवा गर्नु भनेको नै समस्याको समाधान गर्नु हो। म मर्कुस 2:17 पदलाई चाहिँ पढेर सुरुवात गर्छु। मर्कुस 2:17, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। यहाँ येशू आफैले नै भन्नुभएको छ कि उहाँ चाहिँ रोगीहरूको निम्ति आउनुभएको, निरोगीलाई वैद्यको खाँचो पर्दैन। यसकारण अर्को शब्दमा येशूले के भन्दै हुनुहुन्थ्यो भने, म समस्या समाधान गर्न आएको हुँ, म समस्या चाहिँ समाधान गर्न आएको हुँ भनेर उहाँले भन्नुभयो। अनि यो महत्त्वपूर्ण छ है। फेरि पनि भन्छु म, सबैजनाको समस्या छ, सबैजनाको समस्या छ, समस्या नभएको कोही पनि मानिसहरू छैनन्। तर एउटा अगुवाको रूपमा चाहिँ हामी समस्याको बारेमा गणना गर्ने व्यक्तिहरू बनिराखेका छौँ कि समस्याको समाधान गर्ने व्यक्ति हामी बनेका छौँ? जब समस्या हुन्छ मानिसहरू कसकोमा जान्छन् अथवा कहाँ जान्छन्? हुनसक्छ उनीहरू आफ्नो परिवारका सदस्यहरूकोमा जालान्, दोस्रो साथीहरूकोमा जालान्, आत्मिक अगुवाहरूकोमा जालान्, कहिलेकाहीँ परामर्श दिने कुराहरूमा जालान्, अथवा वचनमा अथवा पवित्र आत्मासँग समय बिताउनुको निम्ति जालान्। तपाईँ कता जानुहुन्छ? जब समस्या पर्छ तपाईँ कहाँ जानुहुन्छ? त्यही कुराले नै तपाईँ मानिसहरूको कति धेरै समस्या समाधान गर्न सक्नुहुन्छ त्यसले निर्धारण गर्छ। समस्या पर्ने बित्तिकै अब अहिले त यो नीति चलिराखेको छ होइन, यो चलन चलिराखेको छ, मान्छेहरूले फेसबुकमा लेख्नुहुन्छ, ओ मलाई यस्तो भइरहेछ, उस्तो भइराखेको छ, यो भइराखेको छ। अनि त्यो लेखिराख्दाखेरि मानिसहरूले सहानुभूति कमेन्टमा जनाउँदाखेरि चाहिँ खुसी लाग्छ, ओहो यो मान्छे रहेछ, त्यो मान्छे रहेछ। तर त्यसले के तपाईँको समस्या समाधान गर्यो त? लाइक गर्दैमा उनीहरूले ए यस्तो भएको छ भनेर तपाईँलाई भन्दैमा समस्याको समाधान भयो त? समस्याको समाधान गर्नुहुने स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ, पवित्र आत्मा नै हुनुहुन्छ। जब पनि पृथ्वीमा येशू ख्रीष्ट आउनुभयो, उहाँले बिमारको समस्याको हल निकाल्नुभयो, उहाँले श्रापको समस्याको हल निकाल्नुभयो, मृत्युको समस्याको हल निकाल्नुभयो। पतनको परिणाम हामी पुरानो करारमा देख्न सक्छौँ। जब आदम र हव्वाले पाप गरे, यो संसार नै शैतानको अधीनतामा गयो। त्यसको हल येशूले निकाल्नुभयो, त्यसको समाधान उहाँले निकाल्नुभयो। जब पनि हामी येशूलाई हेर्दछौँ अगुवाको रूपमा, उहाँले कहिले पनि समस्यालाई बोल्नु भएन, ला ह्यात्तेरिका जिन्दगी यस्तै रहेछ, मलाई फापेन, यस्तो भएन, यो भएन, त्यो भएन। तर जब पनि समस्यालाई उहाँले देख्नुभयो, त्यसको समाधानको निम्ति उहाँले वचनलाई बोल्नुभयो, उहाँले वचनलाई घोषणा गर्नुभयो, उहाँले त्यो समस्याको समाधान गर्नुभयो। समस्याको गनगन गर्नु भएन। समस्या थियो तर त्यसको हल उहाँले निकाल्नुभयो, त्यसको समाधान गर्ने काम चाहिँ उहाँले गर्नुभयो। अनि अगुवाको रूपमा हामी पनि येशू जस्तै अगुवा हौँ। हामी धेरैचोटि यो वचनलाई प्रयोग गर्छौँ, जस्तो येशू हुनुहुन्छ हामी त्यस्तै छौँ। आमेन। यसलाई दोहोऱ्याउनुहोस् त मसँगै, जस्तो येशू हुनुहुन्छ म त्यस्तै छु।
जस्तो येशू हुनुहुन्छ म त्यस्तै छु।
यो चाहिँ केवल चङ्गाई गर्ने कुरामा, आश्चर्य काम गर्ने कुरामा मात्र होइन। धेरैचोटि म चाहिँ आश्चर्य काम गर्ने कुराहरूमा, चङ्गाई गर्ने कुराहरूमा, भूतहरू दबाउने कुरामा येशू जस्तै छु होइन, त्योभन्दा पनि अझ धेरै म अगुवाको रूपमा येशू जस्तै छु। आमेन। र अगुवाको रूपमा येशू ख्रीष्टले समस्याको समाधान गर्नुभयो भने यो तपाईँ र मेरो निम्ति पनि त्यही नै हो। हामी येशू जस्तै छौँ अगुवाको रूपमा र हामीले पनि समस्याको समाधान गर्नुपर्छ। हालेलुया। महत्त्वपूर्ण छ है। हामी दिनदिनै हाम्रो उद्देश्य र लक्ष्य भनेको नै अगुवाको रूपमा चाहिँ हामी येशू जस्तै अगुवा हुनु हो, कुनै अरू व्यक्ति जस्तो होइन। म भन्छु, बाइबलमा भएका व्यक्तिहरूबाट हामीले उदाहरण लिने हो। संसारमा पनि धेरैजना व्यक्तिहरू हुनुहुन्छ, हामी देख्दछौँ, एकदमै महान व्यक्तिहरू पाउँदछौँ जसले अगुवाई गरेर धेरै मान्छेहरूलाई डोर्याउने काम गर्नुभयो, प्रेरणा दिने काम गर्नुभयो, प्रभाव पार्नुभयो। तर उहाँहरू त हाम्रो लागि केवल उदाहरण मात्र हुनुहुन्छ, तर साँचो नमुना येशू नै हुनुहुन्छ। हरेक दिन हामी येशू जस्तै हुन खोज्नुपर्छ र हरेक दिन हामी येशू जस्तै भएर काम गर्नुपर्छ। त्यसको निम्ति यसमा भएको यो गुणलाई चाहिँ तपाईँ र मैले लिनै पर्छ। त्यो चाहिँ के हो त? समस्याको हल गर्ने बानी अथवा समस्याको समाधान गर्ने बानी, त्यो तपाईँ र मसँग पनि हुनुपर्छ। यूहन्ना 16:33 पढ्छु म। यूहन्ना 16:33, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यही पद नै हाम्रो लागि मुख्य कुरा हो। संसारमा येशू आफैले नै भनिदिनु भएको छ कि त्यहाँ चाहिँ समस्या हुनेछ। संसारमा के हुनेछ? समस्या हुनेछ, सङ्कष्ट हुनेछ। तर येशूले भन्नुहुन्छ कि हेर, मैले संसारलाई जितेको छु। यसकारण त बाइबलले भन्नुहुन्छ कि हामीभित्र जो हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। संसारमा जति नै ठुलो समस्या होस्, तर जो हामीभित्र हुनुहुन्छ उहाँमा हर समस्याको समाधान छ। अनि अगुवाको रूपमा हामीले पनि हाम्रा मानिसहरूलाई चाहिँ समस्याको हल जसले गर्नुहुन्छ, समाधान जसले गर्नुहुन्छ, उहाँतिर आँखा लगाइदिने काम, उहाँतिर केन्द्रित गराइदिने काम चाहिँ गर्नुपर्छ। दाउदले भन्दै हुनुहुन्थ्यो, पर्वततिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि मेरो गुहार त परमप्रभुबाट नै आउँछ। हालेलुया। हाम्रो पनि गुहार परमेश्वरबाट नै आउँछ, तर त्यो सिधै स्वर्गबाट झर्दैन है। तर त्यो चाहिँ भित्री रूपमा पवित्र आत्माले हामीसँग सञ्चार गर्नुहुन्छ, वचनको रूपमा हामीसँग सञ्चार गर्नुहुन्छ, भित्री गवाई हाम्रो विवेकद्वारा, पवित्र आत्माको आधिकारिक आवाजद्वारा, कहिलेकाहीँ दर्शन सपनाहरूद्वारा, उहाँका वरदानहरूद्वारा र वचनद्वारा, मुख्य चाहिँ वचनद्वारा उहाँले हामीलाई सञ्चार गरिराख्नु भएको हुन्छ। आमेन। त्यही भएर अगुवाको रूपमा हामी समस्याको समाधान गर्न बोलाएका छौँ। मानिसहरूले समस्याको सृजना गर्छन्, कतिपल्ट नकारात्मक हुन्छन्, तर कतिजना यस्ता मानिसहरू हुन्छन् जसले त्यो समस्यालाई जित्छन्। अनि त्यो चाहिँ किन त्यस्तो भएको भन्दाखेरि यो चाहिँ मनोवृत्तिको कारणले गर्दा हो, त्यो आचरणको कारणले गर्दा हो। हामी संसारभरि नै यस्ता इतिहासहरू पाउँछौँ जहाँ चाहिँ यस्ता छुट्टै प्रकारले सक्षम भएका मान्छेहरू छन् जो चाहिँ जस्तो मानिसहरू छन्, सामान्य मानिसहरू जस्तो उहाँले काम गर्न सक्नुहुन्थेन। जस्तो उदाहरणको लागि हेलेन केलरको विषयमा हामी पाउँछौँ, उहाँले न त सुन्न सक्नुहुन्थ्यो, न त बोल्न सक्नुहुन्थ्यो, न त देख्न सक्नुहुन्थ्यो। अनि यी तीनवटै समस्या उहाँलाई थियो। अब ज्ञानेन्द्रियको तीनवटा भाग नै उहाँसँग नहुँदाखेरि गाह्रो कुरा थियो। तैपनि तपाईँले देख्न सक्नुहुन्छ, नेपालीमा एउटा भनाइ छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ उहाँ पछि गएर चाहिँ लेखक बन्नुभयो। उहाँ राजनीतिक रूपमा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो अनि उहाँ लेक्चरर पनि बन्नुभयो र उहाँले एउटा अन्धाको रूपमा, नसुन्ने रूपमा, बोल्न नसक्ने रूपमा चाहिँ त्यो भए तापनि उहाँ चाहिँ पहिलो ब्याचलर अफ आर्ट्स डिग्री पाउने चाहिँ व्यक्ति उहाँ बन्नुभएको थियो। हालेलुया। त्यही भएर यो चाहिँ म कस्तो छु, म के हुँ भन्ने कुरा भन्दा पनि तपाईँ र मेरो दृष्टिकोण हो। हामी कुनै कुरालाई कसरी हेर्छौँ भन्ने दृष्टिकोण हो। हामीले अस्ति न योभन्दा अगाडिको पाठमा चाहिँ गन्ती 12, 13, 14 अध्यायको घटनाहरू हेरिराखेका थियौँ, जहाँ जब इजरायलीहरू, विशेष गरी 10 जासुसहरू, 12 जना थिए, तर यी 10 जासुसहरू योशू र कालेब बाहेक उनीहरू प्रतिज्ञाको देशमा जब गए, उनीहरूले त्यहाँ भएका फलफुलहरू, कति राम्रा सुन्दर फलफुलहरू थियो, अङ्गुरै कत्रो ठुलो हुन्थ्यो त्यहाँ, अनार नै कति ठुलो हुन्थ्यो, त्यहाँका फलहरू कति ठुला ठुला थिए, एकदमै ठुला ठुला थिए, एकदमै रसिला थिए। तर त्यो कुरालाई उनीहरूले देखेनन्। उनीहरूले के देखे? हामीभन्दा त्यहाँ ठुला ठुला दानवहरू छन्, हामी त उनीहरूको अगाडि फटेङ्ग्रा जस्तै छौँ। परमेश्वरले कहिले पनि इजरायलीहरूलाई तिमीहरू फटेङ्ग्रा हो भनेर भन्नुभएको छैन। वचनमा जब हेर्नुहुन्छ पुरानो करारभरि, तपाईँले टोरामा, उत्पत्ति, प्रस्थान, लेवीगन्ती व्यवस्थामा एकदमै दोहोऱ्याइएको शब्द भनेको परमेश्वरले उहाँको मानिसहरूलाई के भन्नुभयो भने तिमीहरू मेरो निज प्रजा हौ। आमेन। तिमीहरू मेरो निज प्रजा हौ, तिमीहरू पवित्र जाति हौ, तिमीहरू मेरा जाति हौ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर उनीहरूले म परमेश्वरको जाति हुँ भनेर उनीहरूले देखेनन्, तर उनीहरूले आफैले आफैलाई के देखे? हामी ती दानवको अगाडि, ती नेफिलिमको अगाडि, ती मानिसहरूको अगाडि हामी फटेङ्ग्रा जस्तै छौँ, हामी केही पनि गर्न सक्दैनौँ। उनीहरूको दृष्टिकोण थियो त्यो। त्यही भएर यो महत्त्वपूर्ण छ है। यो आचरण मनोवृत्तिको विषयमा चाहिँ हामी अर्को हप्ता अझै राम्रोसँग सिक्नेछौँ। हाम्रो एउटा पाठ यसैको विषयमा छ, तर आजको लागि चाहिँ यति नै। तर यो याद गर्नुहोस् है, हाम्रो दृष्टिकोणले धेरै नै फरक पार्छ। एउटा ग्लास छ, ग्लासमा हामी यो चित्र मैले तपाईँहरूको अगाडि राखिदिएको छु, यो चित्र हेर्नुहोस्। ग्लास छ, ग्लासमा यो पानी भरिएको छ होइन, आधा पानी छ। कसैले यसलाई के भन्नुहुन्छ? आधा खाली भन्नुहुन्छ भने कसैले यसलाई आधा भरियो भन्नुहुन्छ। यो चाहिँ हाम्रो दृष्टिकोण हो। त्यही कारणले गर्दाखेरि म परमेश्वरको नजरले हेर्दैछु कि मानिसको नजरले हेर्दैछु, परिस्थितिलाई परिस्थितिको नजरले हेर्दैछु कि परिस्थितिलाई म परमेश्वरको नजरले हेर्दैछु। बाइबलले के भन्छ? हाम्रो परमेश्वर आफ्नो शत्रुको सामुन्ने हाँस्नुहुन्छ। हा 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 हा, उहाँ हाँस्नुहुन्छ। अनि त्यही भएर हामीले पनि परमेश्वरको दृष्टिकोण पाउनु एकदमै धेरै महत्त्वपूर्ण छ। अगुवाको रूपमा समस्याले समस्याको तरिकाले हामीले हेर्नु हुँदैन। हामी कालेबको घटना पाउँछौँ, यही गन्ती 12, 13, 14 अध्यायपछिको घटना र योशूमा यो घटना अगाडि बढ्छ। जब जासुस गर्न गएका थिए, कालेब 40 वर्षका थिए। अनि जब जासुस गरिसकेपछि अर्को 45 वर्षसम्म चाहिँ उनीहरू त्यहीँ नै रहन्छन्, त्यहीँ नै रहन्छन्। अनि अर्को ती वर्षहरूसम्म त्यहाँ रहँदै गर्दाखेरि के हुन्छ त? धेरै कुरा त्यहाँ हुन्छ। उनीहरू प्रतिज्ञाको देशमा जान पाउँदैनन्। तर जब उनी प्रतिज्ञाको देशमा पुग्छन्, कालेबलाई तपाईँले हेर्नुभयो भने उनी 85 वर्ष पुगिसकेका हुन्छन्। 85 वर्ष, 40 वर्षमा भेट दिन जानुभएको, कति वर्ष पुगिसक्नुभयो? 85 वर्ष पुगिसक्नु भएको थियो। अनि जब पुग्नुहुन्छ, पुगिसक्नु भएपछि उहाँले एउटा डाँडा माग्नु भएको हुन्थ्यो, त्यसलाई चाहिँ हेब्रोन भनिन्छ, नत्र भने पहिला चाहिँ अनाकिमहरूको डाँडा त्यो थियो। अनि त्यो डाँडा उहाँले माग्नुहुन्छ, मोसाले मलाई प्रभुको दासले प्रतिज्ञा गर्नुभएको थियो, म यो लिनेछु। अनि त्यहाँ लडाइँ गर्नको लागि कालेबले के भन्नुहुन्छ भने मेरो बल आज पनि घटेको छैन। 85 वर्षमा कति बल छ? हाम्रो भनाइहरू के हुन्छ? मेरो ढाड दुखिसक्यो, मलाई यस्तो भइसक्यो, मलाई उस्तो भइसक्यो, अब म सक्दिनँ होला गर्न। तर पावलले भन्नुभएको जस्तै म ख्रीष्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। कालेबले के भन्नुभयो? होइन, त्यो दिनमा यहाँ आउँदा, भेट लिन आउँदा मेरो बल जति धेरै थियो, आजको दिनमा पनि मेरो बल त्यत्तिकै नै छ। हालेलुया, आमेन। मेरो बल त्यति नै छ, म अझै पनि बलियो छु भनेर उहाँले भन्नुभयो। उहाँले आफैले आफूलाई परमेश्वरको नजरले हेर्नुभयो। उहाँले त्यो पहाड जुन अनाकिमहरूले भरिएका थिए, ती नेफिलिमहरूले भरिएका थिए, त्यो डाँडालाई उहाँले समस्याको रूपमा देख्नु भएन, तर सम्पत्तिको रूपमा देख्नुभयो, त्यसलाई समाधानको रूपमा उहाँले देख्नुभयो, त्यो मेरो हो भनेर उहाँले देख्नुभयो। त्यही भएर त येशूले हामीलाई भन्नुहुन्छ नि, यदि तैँले विश्वास गर्छस् र यो डाँडालाई समुद्रमा खस भन्छस् भने तेरो लागि त्यस्तै हुनेछ। हालेलुया, आमेन। यसलाई हामी मर्कुस 9:23 पाउँछौँ। मर्कुस 9:23 भन्दछ, यसले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। हालेलुया। यो पदले भने चाहिँ यसले भन्नुभयो, पहाडलाई हटिजा, विश्वास गरेर शङ्का नगरिकन भन्छस् भने तेरो लागि त्यस्तै हुनेछ। सबै कुरा यदि हाम्रो दृष्टिकोणलाई परमेश्वर जस्तै बनाउँछौँ भनेदेखि सबै कुरा सम्भव छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। समस्यालाई समस्याको नजरले होइन, तर विश्वासको नजरले हेरौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ र जसले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छन् तिनीहरूले उहाँले तिनीहरूलाई इनाम पनि दिनुहुन्छ भनेर पत्याउनुपर्छ। आमेन। त्यस कारणले गर्दा तपाईँको दृष्टिकोणलाई परिवर्तन गर्नुहोस्। समस्यालाई समस्याको रूपमा होइन, मौकाको रूपमा हेर्नुहोस् कि यो मेरो निम्ति अब परमेश्वरको शक्तिलाई, महिमालाई, सामर्थ्यलाई देखाउने मौका हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया। यो एकदमै धेरै महत्त्वपूर्ण छ। जब आँधी आयो, येशूको यो घटना हामी पाउँछौँ, उहाँहरू पारिपट्टि जाँदै हुनुहुन्थ्यो। त्यसपछिको घटना चाहिँ भूत लागेको मानिसको विषयमा छ, जसलाई धेरै धेरै भूत आत्माहरूले चाहिँ सताइराखेका थिए, धेरै आत्माले सताइराखेको थियो। तर त्यहाँ एक्कासी आँधी आउँछ, बेरी आउँछ, त्यहाँ आँधी बेरी आउँछ, चेलाहरू त्यहाँ त्रसित हुन्छन्। येशू सुतिराख्नु भएको थियो। जब उहाँ उठ्नुहुन्छ, उहाँले भन्नुहुन्छ शान्त हो। जब उहाँले शान्त हो भन्नुहुन्छ, यस्तो त्यहाँ सन्नाटा छायो कि त्यस्तो सन्नाटा कहिले पनि छाएको थिएन। हालेलुया। उहाँले आँधीलाई आँधी र बेरीको रूपमा होइन, तर त्यसलाई मौकाको रूपमा उहाँले हेर्नुभयो अनि शान्तिलाई उहाँले फुकाउनु भयो। जहाँ पनि तपाईँले हेर्नुहुन्छ नि, याइरसको छोरी मर्दा, लाजरस मर्दा, उहाँको दृष्टिकोणलाई हेर्नुहोस्, सुतिराखेको छ।
सुतिराखेको छ। उहाँले त्यही नै शब्द प्रयोग गर्नुहुन्छ। बाइबलले पनि हामीलाई त्यही नै भन्छ। मृत्युलाई हामी मृत्युको नजरले हेर्दैनौँ। संसारले के भन्छ मृत्युलाई? मृत्यु त हाम्रो जीवनको भाग हो भन्छन्। तर येशूले के भन्नुहुन्छ मृत्युलाई? हेर, मैले मृत्युलाई जितेको छु। हालेलुया, आमेन। हाम्रो दृष्टिकोण हो यो, हाम्रो दृष्टिकोण हो यो। अनि येशूले मृत्युलाई मृत्युको रूपमा देख्नु भएन, तर उहाँले विजयको रूपमा त्यसलाई हेर्नुभयो। अनि बाइबलले हामीलाई यही नै बताउँछ, एक दिन हामी सुत्नेछौँ, मर्ने छैनौँ, हामी सुत्नेछौँ, हामी त अनन्तताको लागि जिउनेछौँ। त्यही भएर दृष्टिकोणलाई परिवर्तन गर्नुहोस्। अगुवाको रूपमा हामी समाधानलाई पत्ता लगाउँदछौँ। येशू पनि समस्याको समाधान गर्न नै आउनुभयो। अगुवापन भनेको समस्याको समाधान गर्नु। कतिपल्ट कामका समस्याहरू छन् भने यसलाई समाधान गर्न एकदमै धेरै सजिलो हुन्छ, यसलाई सल्टाउन एकदमै धेरै सजिलो हुन्छ, अनि यसको लागि चाहिँ हाम्रो दिमाग प्रयोग हुन्छ। तर कतिपल्ट मानिसका समस्याहरूको लागि चाहिँ धेरै नै समय लाग्छ, किनकि यो हृदयसँग संलग्न भएका कुराहरू हुन्छन्। त्यही भएर अगुवाको रूपमा हामीले समस्यालाई समाधान गर्नुपर्छ। मैले घरिघरि यो शब्दलाई दोहोऱ्याइराखेको छु। अब तपाईँ आफैले पनि तपाईँको समूहमा अगुवा भनेर कसरी चिन्न सक्नुहुन्छ? सबैजनाले समस्यालाई देख्छन् है, सबैजनाले नै देख्छन्। चेलाहरूले पनि डुङ्गामा जाँदै गर्दाखेरि समस्यालाई देखे, आधी बेरीलाई देखे, तर जब येशू उठ्नुभयो उहाँले समाधानलाई देखे। त्यही कारणले गर्दा तपाईँले आफ्नो समूहमा पनि भविष्यका अगुवाहरू को छन् भनेर हेर्नको निम्ति यो गुणलाई हेर्नुहोस्। त्यो चाहिँ के हो भने सबैले समस्या देख्छन्, तर अगुवाहरूले समाधानलाई देख्छन्। आमेन। अगुवाहरूले हललाई त्यहाँ देख्छन्, कसरी यसको समस्याहरू समाधान गर्ने त्यो कुरालाई देखिराखेका हुन्छन्। आमेन। अनि यो व्यक्तिहरू चाहिँ तपाईँको निम्ति महत्त्वपूर्ण व्यक्तिहरू हुन्। त्यही कारणले गर्दा मानिसहरू समस्यामा सम्मिलित भएर, संलग्न भएर समाधान गर्ने व्यक्तिहरू छन् भनेदेखि उनीहरूलाई तपाईँले हुर्काउने काम गर्नुहोस्। हालेलुया। एउटा असल अगुवाले आपतकालीन अवस्थामा पुग्नु अघि नै समस्यालाई थाहा गर्छ। फेरि पनि भन्छु म, एउटा असल अगुवाले आपतकालीन अवस्थामा पुग्नु अघि नै समस्याको थाहा गर्छ नि। हामीले पनि थाहा गर्नुपर्छ, पछि यो हुन आँटेको छ होइन। त्यो कुरा तपाईँले बाइबलभरि नै देख्नुहुन्छ। तपाईँले योसेफको जीवनमा हेर्नुहोस् त, समस्या आउनु अघि नै, धेरै अघि नै परमेश्वरले उनलाई समाधान दिनुभएको थियो। अनि जब यो सपनाको विषयमा बताइयो, सपनाको उनले अर्थ खोले अनि के हुने रहेछ भनेर उनलाई थाहा भयो। अनि त्यसपछि उनले त्यही अनुसार चाहिँ 7-7 वर्ष अनिकाल र फसलको निम्ति, फसल र अनिकालको निम्ति उनले त्यसरी नै तयार गरे। पछिको समस्याको लागि अगुवाको रूपमा उनले अगाडिबाटै देखे। येशू आफैले पनि तपाईँले देख्नुहुन्छ है, हाम्रो परमेश्वर सबभन्दा महान हुनुहुन्छ। पछि हुने कुराको उहाँले हल, पछि हुने कुराको समाधान चाहिँ अहिले नै गर्नुहुन्छ उहाँले। पाप आयो आदम र हवाले गरेको पापको, अनि अझै परिणामहरू बढ्दै जाने थियो, तर पाप गर्ने बित्तिकै त्यसको समाधान परमेश्वरले येशूमा दिनुभयो। उत्पत्ति 3:15 उहाँले भन्नुभयो, स्त्रीको सन्तानबाट, त्यो बिउ चाहिँ स्त्रीको सन्तानबाट आउनेछ, जो चाहिँ येशू ख्रीष्टको बारेमा बताएको थियो र उहाँले सर्पको टाउकोलाई कुच्याउनु हुनेछ भनेर भन्नुभएको थियो। अगाडि नै उहाँले हललाई दिइसक्नु भएको थियो, समाधानलाई चाहिँ उहाँले दिइसक्नु भएको थियो। आमेन। यो महत्त्वपूर्ण छ। असल अगुवाको रूपमा हामीसँग चाहिँ समस्यालाई कसरी समाधान गर्ने भन्ने हामीसँग दृढता हुनुपर्छ है। अनि कहिले पनि हामीले समस्यालाई इन्कार गर्नु हुँदैन। अगुवाले समस्या आउनु अघि नै त्यसलाई अगाडिबाटै थाहा गर्छ। अनि यसको निम्ति हामीलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ। उहाँले भित्री गवाईद्वारा, हाम्रो विवेकद्वारा, हाम्रो चेतनाद्वारा, पवित्र आत्माको आवाजद्वारा, वचन, विशेष गरी वचनद्वारा र अरू विभिन्न कुराद्वारा, वरदानहरूद्वारा उहाँले हामीलाई भित्री रूपमा थाहा गराउनुहुन्छ। तर त्यसको लागि हामीले सुन्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? इन्ट्युसन भन्छौँ, अथवा भित्री दृष्टिकोण, भित्री रूपमा चाहिँ थाहा गर्नु, अन्तर्दृष्टि, भित्री रूपमा थाहा गर्नु। अर्को कुरा, अगुवाले जहिले पनि समस्यालाई थाहा गर्नको लागि उसले प्रश्नहरू सोध्छन्। एकैचोटि नतिजामा पुग्दैन। यही कारणले गर्दा भएको त हो नि, यस्तै भएर भएको त हो नि। जस्तो हामी येशू ख्रीष्टको पालामा देख्छौँ, केही समस्या भयो कि मान्छेहरूले के गर्थ्यो? दोस्याउँथ्यो, यसको बाउले पाप गरेको के हो, यसको आमाले पाप गरेको कि के हो, जहिले पनि त्यो निष्कर्षमा गइहाल्थ्यो। होइन, अगुवाको रूपमा समस्याको समाधान गर्नको निम्ति सही प्रश्नहरू सोध्न एकदमै धेरै महत्त्वपूर्ण छ। अनि येशूले जब पनि यस्ता प्रश्नहरू सोधिन्थ्यो, उहाँले भन्नुहुन्थ्यो परमेश्वरको महिमाको निम्ति भएको। आमेन। अरू कुरा, अगुवाले त्यो समस्याको निम्ति डेटाहरू कलेक्ट गर्छ, अथवा यो कुरा किन भयो, कसरी भयो भन्ने कुराहरूलाई चाहिँ जम्मा गर्ने काम गर्छ। त्यसपछि उसले तथ्य कुराहरू ल्याउँछ, त्यसपछि सरसल्लाह दिने काम गर्छ है। सरसल्लाह एकैचोटि निष्कर्षमा पुग्दैन, यो यो कारणले भएको होला भन्ने कुरामा पुग्दैन, तर उसले सूचनाहरू जम्मा गर्ने काम गर्छ। अनि उनीहरूले यो समस्यालाई कसरी व्याख्या गर्न सकिन्छ भनेर लेख्ने काम पनि गर्छन् अगुवाहरूले।
अर्को कुरा, यो समस्याको समाधान कसरी गर्न सकिन्छ भने स्रोत साधनहरू खोज्छन् र उत्तरहरूको मूल्याङ्कन पनि गर्छन्। र अन्तिम चाहिँ उनीहरूले यी सबै कुरा गरिसकेपछि अगुवाहरूले निर्णय गर्छन् र साहससहित डोर्याउने काम गर्छन्। आमेन। हरेक समयमा बाइबल नै यस्तो हो है, हरेक समयमा हामी बाइबलमा यस्तो देख्छौँ र बाइबल नै यही कुराको विषयमा समस्याको समाधान हो बाइबल। आमेन। पुरानो करारभरि हेर्नुहोस्, नयाँ करारभरि हेर्नुहोस्, पापको समस्याको समाधान येशूले क्रुसमा गर्नुभयो। आमेन। बाइबल नै समस्याको समाधान हो। यस कारण बाइबल पढ्नुहोस् है अगुवाको रूपमा, यो हामीलाई एकदमै धेरै चाहिन्छ र पवित्र आत्माले पनि हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दा जब हामी अगाडिबाटै समस्यालाई देख्न सक्छौँ अगाडिबाटै, र प्रभुले हामीलाई अन्तर्दृष्टि दिनुहुन्छ है, हामीलाई थाहा हुन्छ। याद गर्नुहोस् त, पावललाई अगाडिबाटै थाहा भयो त्यो जहाज भत्किन आँटेको छ भनेर, त्यो जहाज दुई भाग हुन आँटेको छ, त्यहाँ बाढी आउनेछ अनि जहाज चाहिँ बिग्रनेछ, ध्वस्त हुनेछ भनेर उनलाई थाहा थियो भित्री रूपमा। अनि उनले त्यही अनुसार चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर बताउनु भएको थियो। तर अब कसैले पनि पत्याएनन्। कप्तानको कुरा पत्याउने कि तिम्रो कुरा पत्याउने, होइन? मान्छेहरू अब त्यही नै हुन्छ। डाक्टरको कुरा पत्याउने कि तिम्रो कुरा पत्याउने? तपाईँलाई भित्री रूपमा उहाँले जनाउ दिनुहुनेछ, पवित्र आत्माले जनाउ दिनुहुनेछ। जब हामीलाई जनाउ आउँछ, हामी थाहा गर्छौँ, हामी चाहिँ अगाडिबाटै तयार हुन सक्छौँ, किनकि परमेश्वरको इच्छा भनेको हाम्रो विजय हो। फेरि पनि भन्छु, परमेश्वरको इच्छा भनेको हाम्रो विजय हो। आमेन। त्यसकारण उहाँले समस्याको समाधानको निम्ति हामीलाई उत्तर दिनुहुन्छ भनेर निर्धक्क हुनुहोस्। हालेलुया। अब हामी कुरा गरौँ कसरी समस्यालाई पत्ता लगाउन सक्छौँ, आइडेन्टिफाइङ the problems, कसरी समस्यालाई पत्ता लगाउन सक्छौँ है। यो चाहिँ एकैचोटि हुँदैन, यो एकैचोटि हुँदैन। अनि तर के गर्नुपर्छ त, हामीले मानिसहरूलाई प्रश्नहरू सोध्नु पर्ने हुन्छ है। त्यही कारणले गर्दाखेरि हामी के कसरी चाहिँ प्रश्नहरू सोधेर कसरी चाहिँ यी तर्कहरूलाई प्रयोग गरेर चाहिँ समस्यालाई थाहा गर्न सक्छौँ त। पहिलो कुरा चाहिँ कतिपल्ट समस्या आउनुको कारण चाहिँ उनीहरूलाई कहाँ जाने भनेर थाहा नहुँदाखेरि उनीहरू आफ्नो निर्देशनको बारेमा स्पष्ट छैनन्। जब उनीहरूलाई आफ्नो निर्देशनको बारेमा स्पष्टता हुँदैन त्यतिखेर चाहिँ उनीहरूले समस्याको समाधान गर्न सक्दैनन्। अथवा कतिपल्ट उनीहरूलाई काम कसरी गर्ने नै थाहा छैन। मण्डलीमा आराधना अगुवाई गर्ने जिम्मेवारी त दिनुभयो, प्रशासनको काम गर्ने जिम्मेवारी त दिनुभयो, तर कसरी गर्ने नै थाहा छैन। त्यस्तो भयो भने पनि समस्या आउँछ। अर्को कुरा, उनीहरूले किन त्यो काम गर्दैछन् पनि थाहा छैन। यो महत्त्वपूर्ण कुरा हो। जे पनि म गर्दैछु, किन गर्दैछु मलाई थाहा हुनुपर्छ। यो चाहिँ हाम्रो प्रेरणा हो। यदि म किन गर्दैछु भन्ने कुरा मलाई थाहा हुँदैन, ममा प्रेरणा हुँदैन। यो महत्त्वपूर्ण छ। कतिपल्ट चाहिँ हामीले नियन्त्रण नै नगर्न सक्ने खालका त्यहाँ बाधाहरू आइदिन्छन् अनि जुन चाहिँ समाधानै गर्न नसक्ने समस्या जस्तो देखिन्छन्। अनि त्यस्तो भयो भने पनि उनीहरूले आफ्नो समस्यालाई पत्ता लगाउन सक्दैनन्। अर्को चाहिँ के हुन्छ भने अगुवाहरूलाई अनादर गरियो भने पनि समस्या पत्ता लागिँदैन र झन् धेरै समस्या चाहिँ त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यसकारण तपाईँमाथि राखेको अगुवाहरूलाई आदर गर्नुहोस्। अब यस्ता प्रकारका समस्या माथि अहिले भर्खरै भनेका कुराहरू त्यहाँ आयो भने हामीले कसरी यसको प्रबन्ध गर्न सक्छौँ त? यहाँ केही विचारहरू छन्, जस्तो उदाहरणको लागि हामीले राम्रोसँग कामको वर्णन गरिदिन सक्छौँ। यदि आराधनाको अगुवाई गर्ने हो भने, स्तुति प्रशंसाको अगुवाई गर्ने हो भने अनि यस्तो यस्तो काम गर्नुपर्छ, तपाईँको जिम्मेवारी भनेको अब गीतका सिट्सहरू तपाईँले राख्नुपर्छ, हरेक हप्ता तपाईँले गीतहरू प्रिन्ट गर्नुपर्छ, नयाँ गीतहरू आफूले सिकेर अरूलाई सिकाउनुपर्छ, कर्ड्सहरूको सिटहरू बनाउनु पर्यो, त्यसपछि यताउति मिलाउनु पर्ने कामहरू हुन्छन्, अथवा यसरी यसरी वचन बोल्ने व्यक्तिसँग तपाईँले कुरा गर्नुपर्ने हुन्छ, प्रार्थना समय बिताउनु पर्ने हुन्छ। यसरी हामी व्याख्या गरिदिन सक्छौँ अथवा तालिम दिन सक्छौँ, अझ धेरै स्रोत र साधनहरू दिन सक्छौँ। र अझ महत्त्वपूर्ण कुरा चाहिँ हामी सञ्चार गर्न सक्छौँ है। सञ्चार कतिपल्ट राम्रोसँग जब हामी सञ्चार गर्छौँ नि, त्यतिखेर समस्याको समाधान भइराखेको हुन्छ। राम्रो सञ्चार गर्नुहोस्। तपाईँ त्यतिखेर मात्रै अगुवाको रूपमा खडा हुन सक्नुहुन्छ जतिखेर तपाईँ समस्याको समाधान गर्ने व्यक्ति बन्नुहुन्छ है। फेरि पनि भन्छु म, तपाईँ अगुवा भइसक्नुभयो, तर अगुवाको रूपमा अझ धेरै खडा हुनको निम्ति जब तपाईँ समस्याको समाधान गर्ने व्यक्ति बन्नुहुन्छ नि, त्यतिखेर अझ धेरै महान अगुवाको रूपमा खडा बन्नुहुनेछ। येशूले त्यही नै गर्नुभयो। उहाँले समस्याको समाधान ल्याउनु भयो। हरेक समयमा समस्यादेखि गनगन गर्नु भएन, तर समस्याको समाधान उहाँले हरेक समयमा ल्याउनु भयो र उहाँले समाधान गरिदिनु भएको छ र आज हामी विश्वासी हुन पाएका छौँ, हामी परमेश्वरका सन्तान हुन पाएका छौँ। आमेन। तपाईँ र मेरो लागि पनि त्यही नै हो। अब यो समस्याको समाधान गर्नको निम्ति केही कार्य योजनाहरू छन्, हामी यसको विषयमा कुरा गरौँ। कार्य योजनाको विषयमा, यसलाई हामी एक्सन प्लान भन्छौँ, कार्य योजना।
अब यो समस्याको समाधान गर्ने चाहिँ प्रक्रिया हुन्छ है। हामी यो प्रक्रियामा जाउँ। समस्या समाधान गर्ने प्रक्रिया हुन्छ। हामी यो प्रक्रियामा गएर चाहिँ यसको विषयमा कुरा गरौँ। अब उदाहरणको लागि एउटा उदाहरण भनौँ है। त्यो एउटा समस्या चाहिँ मण्डलीमा तपाईँका मानिसहरू आइराखेका छैनन्, धेरै लामो समय भइसक्यो, मान्छेहरू घटेको घटेकै छ, मण्डलीमा मानिसहरू आउनु नै हुन्न। अनि धेरै मण्डलीहरूको समस्या पनि यस्तै भइराखेको छ र यसको विषयमा कुरा गरौँ है त। अनि यो चाहिँ अब कार्य योजना बनाउनु भयो त, बनाउनु पर्यो तपाईँले है। प्रार्थना गर्नुहोस्, प्रार्थना महत्त्वपूर्ण कुरा हो है। हामी प्रार्थना गर्छौँ, प्रभु धन्यवाद, तर प्रार्थना गरेपछि प्रार्थना गर्दै गर्दा हामीसँग सुन्ने समय पनि हुनुपर्छ। प्रभुबाट सुन्नु नै हुन्न, ल ल प्रभु यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस्, मेरा मान्छेहरू आउँदैनन् मण्डलीमा ल्याइदिनुहोस् भनेर हुँदैन। तपाईँ र मैले काम गर्नुपर्ने हुन्छ। काम बिनाको विश्वास मरे तुल्य हो। कामले विश्वासलाई बढाउँदैन, विश्वास बढ्ने कुरा चाहिँ सुनाइबाट नै हो, तर कामले विश्वासलाई देखाउँछ। आमेन। कामले विश्वासलाई देखाउँछ। त्यही भएर प्रार्थना गरेपछि प्रभुलाई सुनेर हामीले कार्य योजना बनाउनुपर्छ। सुरुमा त प्रार्थना नै गर्ने हो, प्रार्थना गर्नुहोस्, तर कार्य योजना बनाउनु जरुरी छ। उहाँबाट योजनाहरू लेख्न जरुरी छ। उदाहरणको लागि अब उनीहरू किन मण्डली आइराखेको छैन? पहिलो कुरा, यो समस्याको जरा के हो तपाईँले खोज्नुहोस्। यो समस्याको जरा के हो? धेरैचोटि चाहिँ हामी नतिजा के हुनसक्छ भनेर एकैचोटि त्यो कुरातर्फ गइहाल्छौँ है, तर हामी जरामा जान महत्त्वपूर्ण छ है। जरा चाहिँ के हो त? जरा के कारणले त्यस्तो भइराखेको छ त? जस्तो तपाईँले बिरुवालाई हेर्नुभयो भने फल फलिराखेको छैन भने तपाईँले हाँगा र पातमा काम गरेर हुँदैन, एकैचोटि गएर जरामा काम गर्नुपर्ने हुन्छ। जराले राम्रोसँग मल लिइराखेको छैन, पानी लिइराखेको छैन भनेदेखि त्यहाँ समस्या हुन्छ। जब जरामा काम गरिन्छ तब फल राम्रोसँग फलिन्छ। येशूले पापको जरामा गएर काम गर्नुभयो है। जति पनि पतनका परिणामहरू छन्, रोग, बिमार, अभावहरू, श्रापहरू, यी सबै के हुन् त? पतनका परिणामहरू हुन्। तर यी सबैको समाधान चाहिँ उहाँले कसरी गर्नुभयो? जरालाई उखेलिदिएर गर्नुभयो। दोस्रो कोरिन्थी 5:21 अनुसार, दोस्रो कोरिन्थी 5:21 अनुसार येशू हाम्रो लागि पाप बन्नुभयो। हामी होइन, पाप बन्नु भएर उहाँले यो जरालाई नै, पाप चाहिँ हरेक पतनको परिणामका जराहरू हुन्, ती सबैलाई चाहिँ निकाल्ने काम गर्नुभयो। अब मण्डली किन आइराखेको छैन? जरामा जानु। सायद सिकाइराखेको वचन उत्तम भइराखेको छैन कि, सायद हुनसक्छ मैले केही कुराहरू भन्दै चाहिँ त्यो भइराखेको छ कि, अथवा कसैले उनीहरूलाई झुटो शिक्षाहरूको मान्छेहरूले पो आएर केही कुराहरू गरिराखेका छन् कि, अथवा परिवारमा ठुलो समस्याहरू भइराखेको छन् कि, जरा चाहिँ के हो त? उहाँहरू मण्डली किन आइराख्नु भएको छैन? अथवा मण्डलीमा एकले अर्कालाई त्यहाँ दोस्याउने कुराहरू धेरै भइराखेको छ कि, प्याच प्याच बोल्ने कुराहरू भइराखेको छ कि, ग्रुपिजम भइराखेको छ कि, एउटा झुन्ड बनेर यो हामीले पुरानो करारमा गन्तीको पुस्तकमा कुरा गरे चाहिँ हुलिया समूहले इजरायलीहरूलाई जहिले पनि उक्साउने काम गर्थ्यो। प्रभुलाई सोध्नुहोस् तपाईँले, होइन? कतिपल्ट पवित्र आत्माले पनि हामीलाई देखाउनुहुन्छ। तर यसको साथसाथै तपाईँको अगुवाहरूसँग बसेर जरा के हो, यो समस्याको जरा के हो, त्यसलाई तपाईँले खोज्नुहोस्, पत्ता लगाउनुहोस्। दोस्रो चाहिँ जरामा गइसकेपछि समस्यालाई प्राथमिकता दिन थाल्नुहोस्। एकैचोटि धेरै समस्याहरू आउन सक्छन् है, तर तपाईँले अब कुन चाहिँ समस्यालाई समाधान गरिहाल्ने हो, प्राथमिकता तपाईँले दिनुहोस्। एकचोटिमा एउटा समस्याको मात्रै हल निकाल्नुहोस्। एकैचोटि सबै समस्याको कुराहरू गरेर सबैको एकैचोटि हल निकाल्नु खोजेर चाहिँ हुँदैन। पहिला कुन चाहिँ समस्याको समाधान गरिहाल्नु पर्नेछ त्यसमा तपाईँ जानुहोस्, एक एउटा गर्दै तपाईँले हल निकाल्नुहोस्। त्यसको लागि अब आइराख्नु भएको छैन, तपाईँले गएर उनीहरूलाई सञ्चार गर्नुपर्ने हो कि तपाईँले स्टेप बाई स्टेप तपाईँले लेख्नुहोस्, त्यहाँ चरण अनुसार लेख्नुहोस्, पाइला पाइला अनुसार लेख्नुहोस्। सायद मैले सञ्चार गर्नुपर्ने हो कि हाम्रो वचनको स्तरलाई बढाउनु पर्ने हो कि जहिले पनि माथिबाट दोस्याउने काम मात्रै भइराखेको छ कि। बाइबलले त हामीलाई सच्याउँछ है, सच्याउँछ। दोष यसले लिनुभयो, सच्याउनु र दोस्याउनुमा फरक छ। आमेन। त्यही कारणले गर्दा सच्याउने काम भइराखेको छैन कि दोस्याउने मात्रै भइराखेको छ कि, के कारणले हुँदैछ? अथवा उहाँहरूलाई स्तुति प्रशंसाको समयमा अलिकति ईश्वरीय कुराहरू प्रभुको उपस्थिति राम्रोसँग बगिराखेको छैन कि के छ, तपाईँले खोज्नुहोस् त्यसलाई र त्यसपछि प्राथमिकता तपाईँले दिनुहोस्। उदाहरणको लागि अब व्यवसायको विषयमा कुरा गरौँ। मान्छेहरू किन रेस्टुरेन्टमा आइराखेका छैनन्? त्यो खानाको गुणस्तरले हुनसक्छ, अथवा एकदमै धेरै पैसा बेसी भएर हुनसक्छ, अथवा राम्रो सेवा छैन, एकदम सेवा नै नराम्रो हुन्छ, त्यहाँ बोल्ने शैलीहरू राम्रा छैन, धेरै कुरा त्यो हुनसक्छ। तपाईँ आफूलाई थाहा छ, तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, राम्रो तपाईँले दाम तिर्दै हुनुहुन्छ र दाम तिर्दै गर्दाखेरि चाहिँ त्यो वेटरको उहाँहरूको बोल्ने शैली नै ठिक छैन, एकदम गाली गरेको जसरी बोल्नुहुन्छ भनेदेखि तपाईँ कहिले पनि त्यो रेस्टुरेन्टमा जानुहुन्न। सायद त्यस्तै मण्डलीमा पो भइराखेको छ कि हामी पनि त खाना खुवाउने काम गर्दैछौँ, हुर्काउने काम गर्दैछौँ, निर्माण गर्ने काम गर्दैछौँ। तेस्रो चाहिँ के गर्नु पर्यो भने समस्याको व्याख्या गर्नुहोस्। तपाईँले यो समस्याको व्याख्या गर्दा चाहिँ एउटा सरल वाक्यमा व्याख्या गर्नुहोस् है त। समस्याको व्याख्या तपाईँले गर्नुहोस्। अनि समस्या भनेको यस्तो परिस्थिति हो जहाँ चाहिँ तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तो भइराखेको छैन है। फेरि पनि भन्छु म, समस्या भनेको यस्तो परिस्थिति हो, यस्तो स्थिति हो जहाँ चाहिँ तपाईँले जस्तो चाहनुहुन्थ्यो त्यस्तो भइराखेको छैन। अर्को शब्दमा बाइबलले जस्तो भएको चाहन्छ त्यस्तो भइराखेको छैन। तर त्यो नहुनुको के के कारण हुन् त भनेर तपाईँले नै जरामा जानु पर्यो पहिला, त्यसपछि समस्यालाई प्राथमिकतामा राख्नु पर्यो कुन चाहिँको हल गर्ने भनेर। त्यसपछि चाहिँ यो समस्यालाई व्याख्या गरिसकेपछि चाहिँ तपाईँले अब यी पाइलाहरूलाई चाहिँ पछ्याउनुहोस् है त। यी पाइलाहरूलाई पछ्याउनुहोस्। पहिलो चाहिँ सही प्रश्न सोध्नुहोस्। अघि मैले भने बी स्पेसिफिक, एकदमै विशेष बन्नुहोस्। यो समयमा चाहिँ तैँले यस्तो गरेर भएको होला, उसले उस्तो गरेर भएको होला भन्ने निष्कर्षमा नजानुहोस्। येशू कहिले पनि त्यो निष्कर्षमा जानु भने याद गर्नुहोस् त, व्यभिचारी स्त्री, सबैजना निष्कर्षमा थियो यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ, ढुङ्गाले हानेर मार्नुपर्छ। तर त्यो व्यभिचारी स्त्रीको लागि समस्याको समाधान के थियो? क्षमा थियो। आमेन। के थियो? क्षमा। यसले क्षमा दिनुभयो र भन्नुभयो जाऊ फेरि पनि पाप नगर। आमेन। जब उहाँले क्षमा गर्नुभयो उसलाई दण्डको आज्ञा दिनु भएन, त्यसमा नै उनको स्वतन्त्रता थियो। त्यही कारणले गर्दा सही प्रश्न सोध्नुहोस्। येशूले सोध्नुभयो कि कसैले पनि तिमीलाई ढुङ्गाले हानिनन्? उहाँले यस्तो भन्नुभयो भने तँलाई ढुङ्गाले हान्नुपर्ने त, तँ त यस्तो स्त्री हो। सही प्रश्न उहाँले गर्नुभयो कि कसैले पनि तिमीलाई ढुङ्गाले हानिन? अनि उनले भनिन्, अह गुरुज्यू, कसैले पनि हानेन मलाई। हालेलुया। सही प्रश्न सोध्नुहोस्। एकैचोटि निष्कर्षमा गएर दोस्याउने काम नगर्नुहोस्। ती चेलाहरूले प्रश्न गरे चाहिँ यसको आमाले गर्दा, यसको बाबाले गर्दाखेरि यस्तो समस्या भएको हो कि होइन? सही प्रश्न सोध्नुहोस्। दोस्रो चाहिँ सही व्यक्तिसँग कुरा गर्नुहोस् है। यदि तपाईँ आफैले समस्याको समाधान गर्न सहायता गर्दै हुनुहुन्छ भने सही मान्छेसँग त्यसको निम्ति कुरा गर्नुहोस् तपाईँले, अथवा समस्या समाधान गर्दै गर्दाखेरि सृजनात्मक कुराहरूलाई प्रयोग गर्नुहोस् तपाईँले। कहिले पनि यस्तो भएर हो कि अनि अथवा परम्परागत सोच विचारलाई नराख्नुहोस्। श्रापले होला, यस्तो भएको होला, कतिपल्ट हुनसक्छ, मैले श्रापले नभएको भनेर भन्दिनँ, पाएको कारणले पनि हुन्छ। त्यो अवस्थामा पनि हाम्रा प्रश्नहरू सही हुनपर्छ है, सही हुनुपर्छ। हामीले पवित्र आत्माद्वारा डोराइएर सही प्रश्न मानिसहरूलाई सोध्नुपर्छ। परमेश्वरले जे पनि गर्नुहुन्छ नि उहाँको पवित्र आत्माको फल अनुसार उहाँले गर्नुहुन्छ। पवित्र आत्माले जे पनि तपाईँलाई बताउनुहुन्छ नि उहाँका फलहरूमा चाहिँ ती कुराहरू आधारित भइराखेका हुन्छन्। त्यही कारणले गर्दाखेरि यो भएर हो कि त्यो भएर हो कि भनेर नभन्नुहोस्, तर तपाईँले मान्छेहरूको समस्या समाधान गर्नको निम्ति तपाईँले राम्रोसँग प्रश्नहरू सोध्नुहोस्। तेस्रो चाहिँ तथ्य कुरालाई लिनुहोस्। तथ्य कुराहरू तपाईँले सूचनाहरू चाहिँ लिनुहोस्, त्यहाँ जम्मा गर्नुहोस्, तथ्य कुराहरूलाई चाहिँ जम्मा गर्नुहोस्। के भएर भएको हुनसक्छ त होइन, तथ्य कुराहरूलाई चाहिँ जम्मा गर्नुहोस्। एकैचोटि दिमागले सोचेर होइन, तर कुरा गरेर तपाईँले यसमा पनि है सञ्चार गरेर कुरा गरेर तपाईँले चाहिँ त्यसको तथ्य कुराहरू चाहिँ ल्याउनुहोस् पहिला। त्यो ल्याइसकेपछि तपाईँ आफै संलग्न हुनुहोस्, तपाईँ आफै नै संलग्न हुनुहोस्। अनि संलग्न हुनुहुँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भने समस्या के हो भनेर फेरि पनि अघि नै मैले भने जस्तै मानिसहरूलाई प्रश्न नै सोध्नुपर्ने हुन्छ है। हाम्रो काम भनेको हामी चाहिँ मान्छेहरूको लागि उद्धारकर्ता बन्ने होइन है। अगुवाको रूपमा तपाईँ र म उद्धारकर्ता होइन, उद्धारकर्ता येशू हुनुहुन्छ। यसकारण त महात्मा गान्धीले भन्नुभयो नि, म ख्रिस्टलाई मन पराउँछु तर क्रिस्चियनहरूलाई मन पराउँदिनँ, किनकि क्रिस्चियनहरूले एउटा अगुवाको रूपमा परमेश्वरलाई देखाउने भन्दा पनि आफै म खतरा, म यस्तो, म उस्तो भनेर देखाउन थाले। हो, हामीलाई हेरेर नै येशू ख्रिस्टलाई पछ्याउने हो, तर हामीले हाम्रो अर्को काम भनेको येशू ख्रिस्टलाई देखाउने काम निरन्तर गरिराख्नुपर्छ। हामी त्यो तहमा पुग्नुपर्छ। अगुवापनको पाँचौँ तह, व्यक्तित्वको तह अथवा तपाईँको चरित्र निर्माण भइसकेको तह, विरासतको तह, जहाँ पावलको नाम नै काफी थियो। अनि हामी पनि चरित्रमा निर्माण भएर त्यो तहमा पुग्नुपर्छ, ताकि हामी पनि भन्न सकौँ मैले ख्रिस्टलाई पछ्याए चाहिँ तिमीहरूले पनि मलाई पछ्याऊ। हामी त्यो तहमा पुग्न चाहिँ जरुरी छ है, हामीले गर्नु पनि पर्छ, काम गर्नुपर्छ। तर त्यहाँ पुग्दै गर्दा हामी समस्याको समाधान गर्दै त्यो माथि माथि ठाउँमा चाहिँ हामी जान्छौँ। अब चारौँ कुरा चाहिँ अगुवाको रूपमा अघि मैले भने जस्तै समस्याको समाधानलाई चाहिँ लिएर आउनुहोस्, समस्याको समाधानलाई चाहिँ लिएर आउनुहोस्। तपाईँले जहिले पनि तपाईँको टिममा, तपाईँको समूहमा, मण्डलीमा एक्लैले मात्रै नगर्नुहोस्। तपाईँसँग समूह छ, समूह भएको कारणले गर्दा तपाईँको लिडरका बोर्डहरू होला, अगुवाका त्यहाँ समूहहरू होलान्, उहाँलाई बोलाउनु भएर अब यस्ता मानिसहरूलाई तपाईँले छान्नुहोस् जसले समस्याको समाधान गर्न रुचाउँछन्। समस्याको बारेमा गनगन होइन, तर कालेब र योसु जस्तो 10 जनाले गनगन गरे ती जासुसहरूमध्ये, तर 2 जनाले समाधानलाई बोले, होइन परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। हो, त्यस्ता व्यक्तिलाई छान्नुहोस्। त्यसपछि समस्याका कारणहरूलाई तपाईँले जम्मा गर्नुहोस्, समस्याका कारणहरूलाई जम्मा गर्नुहोस्। अनि ती समस्याको कारणहरू जम्मा गरिसकेपछि त्यो समस्यालाई सल्टाउन अथवा त्यो समस्यालाई समाधान गर्नको लागि के के कुराहरू हुनसक्छ त, त्यो कुराहरूलाई पनि तपाईँले जम्मा गर्नुहोस्। र जम्मा गरिसकेपछि त्यसलाई प्राथमिकता अनुसार राख्नुहोस्, क्रमबद्धतामा राख्नुहोस् र कुन चाहिँ उत्तम समाधान हुनसक्छ यो समस्याको लागि। मण्डली आइराखेका छैनन्, कुन चाहिँ उत्तम समाधान हुनसक्छ? पहिला सुरुमा त सञ्चार हुनसक्छ, तपाईँले कल गरेर उहाँहरूलाई भन्नु पर्यो, सोध्नु पर्यो, प्रश्न सोध्नु पर्यो, के कारणले तपाईँ आइराख्नु भएको छैन, के भइराखेको छ, म जान्न चाहन्छु, हामी तपाईँलाई प्रेम गर्छौँ, एकदमै उत्तम तरिकामा प्रश्नहरू सोध्नु पर्यो। अथवा त्यो हो भने उहाँहरूले भन्नुभयो भने अब त्यहाँ मलाई राम्रोसँग हेरचाह नै गरिँदैन, म आएको नआएको मान्छेहरूले वास्ता पनि गर्दैनन्, अलिकति वास्तालाई हामीले बढाउनु पर्ने हो कि, त्यसरी हामीले काम गर्न सक्छौँ। र त्यसपछि चाहिँ त्यो तपाईँले प्राथमिकतामा समस्याहरूलाई राखेपछि कुन चाहिँ उत्तम समाधान हुनसक्छ त्यसलाई प्रयोग गर्नुहोस् र मूल्याङ्कन गरिराख्नुहोस् है त। के गरिराख्नुहोस्? मूल्याङ्कन गरिराख्नुहोस्। उदाहरणको लागि अर्को एउटा उदाहरण पनि भन्छु म। अब हाम्रो यहाँ सिकाइने हप्ताहरू हुन्छन् र हाम्रो यो सिकाइने हप्ताहरूमा चाहिँ जहाँ हामी अरूको लागि पनि खुला गर्छौँ, हामी धेरै मान्छेहरूलाई बोलाउन चाहन्छौँ। अब त्यसको लागि के छ त समाधान? अझै राम्रोसँग हामीले विज्ञापन गर्नुपर्ने हो कि मान्छेलाई अझ हौसला दिनुपर्ने हो कि मण्डली मण्डलीमा गएर हामीले पत्रहरू बाँड्नुपर्ने हो कि पर्सनली विशेष गरी पास्टरहरूलाई चाहिँ फोन गरेर तपाईँको विश्वासीहरूलाई सूचना दिनुहोस् है भनेर भन्नुपर्ने हो कि कतिपल्ट मान्छेहरूलाई कुनै पनि सेमिनारहरू नपठाउनुको कारण चाहिँ शिक्षाहरू हुन्छ, सिद्धान्त कस्तो छ भनेर पास्टरहरूसँग कुरा गरेर यस्तो हो भनेर बताइदिनु पर्ने हो कि हो। यस्ता कुराहरू चाहिँ अब हामीले गर्नु पर्यो है त। यो महत्त्वपूर्ण छ। आमेन, यो महत्त्वपूर्ण छ। अब दुईवटा कुरा महत्त्वपूर्ण छन् है त। दुईवटा कुराहरू यो समस्याको समाधान गर्दै गर्दाखेरि यसलाई हामी के भन्छौँ भने यो दुईवटा कुरालाई हामी स्थापित गर्नुपर्छ। स्थापित गरेपछि चाहिँ समस्याको समाधान गर्न हामीलाई गाह्रो हुँदैन। यो दुईवटा कुरा चाहिन्छ। एउटा चाहिँ के भन्छौँ भने यसलाई हामी प्रिन्सिपल भन्छौँ, सिद्धान्त अथवा नियम। दोस्रो चाहिँ पोलिसी, नीति वा कार्यशैली भन्छौँ, नीति अथवा कार्यशैली। प्रिन्सिपल, सिद्धान्त, नियम भनेको चाहिँ, सिद्धान्त भनेको चाहिँ यस्तो नियम हो जुन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। यसलाई हामी मूल्य मान्यता पनि भन्छौँ है, हाम्रो मूल्य मान्यता। जस्तो येशू ख्रीष्टको मूल्य मान्यता छ, हामी वचनसँग जब येशू ख्रीष्टले कुरा गर्नुभएका मूल्य मान्यताहरू छन् त्योभन्दा तल हामी कहिले पनि आउँदैन। जस्तो उदाहरणको लागि हामी धर्मी हौँ, धार्मिकता हाम्रो मूल्य मान्यता हो। हामी नयाँ सृष्टि हौँ, त्यो हाम्रो मूल्य मान्यता हो। आमेन। अब हामी प्रेममा हिँड्छौँ, त्यो हाम्रो मूल्य मान्यता हो। हामी प्रेमभन्दा मुनि आउनु सक्दैनौँ, प्रेमभन्दा माथि पनि जान सक्दैनौँ, मुनि पनि आउनु सक्दैनौँ। त्यो हाम्रो मूल्य मान्यता भयो, त्यो कहिले पनि हट्दैन। यसलाई सिद्धान्त भन्छौँ हामी। यो भनेको म केमा उभिँदैछु, आमेन, म के विश्वास गर्दैछु, यो तपाईँको मूल्य मान्यता हो। आमेन। यो चाहिँ तपाईँको सिद्धान्त हो, यो चाहिँ मेरो जग हो, म यसमा उभिराखेको छु। अर्को चाहिँ नीति भनेको चाहिँ के हो भने सिद्धान्तलाई हासिल गर्न चाहिने कार्य सञ्चालनको प्रणाली। फेरि पनि भन्छु म, यो नीति भनेको चाहिँ के हो भने सिद्धान्तलाई हासिल गर्न चाहिने कार्य सञ्चालनको प्रणाली। त्यही कारणले गर्दाखेरि हामीसँग सिद्धान्त छ अनि त्यो सिद्धान्तभन्दा तल केही समस्याहरू आयो, केही भइहाल्यो भने चाहिँ हामी यो कार्यशैलीद्वारा सिद्धान्तलाई हासिल गर्न चाहिने कार्य सञ्चालनको प्रणालीद्वारा चाहिँ यसलाई पुरा गर्ने काम गर्छौँ। यो महत्त्वपूर्ण छ है। अर्को उदाहरणको लागि चाहिँ सिद्धान्त चाहिँ हाम्रो निर्देशिका भयो भने हाम्रो पोलिसी भनेको, नीति भनेको चाहिँ त्यसलाई पुरा गर्ने प्रक्रिया भयो, त्यसलाई पुरा गर्ने प्रक्रिया भयो। सिद्धान्त भनेको हाम्रो निर्देशिका भयो भने नीति भनेको चाहिँ त्यसलाई पुरा गर्ने प्रक्रिया, पुरा गर्ने प्रक्रिया। त्यही कारणले गर्दाखेरि कतिपल्ट समस्या किन आउँछ भन्दाखेरि मूल्य मान्यता सही नभएको कारणले गर्दाखेरि पनि समस्या आउँछ। त्यही कारणले जहिले पनि तपाईँका मानिसहरूलाई, तपाईँको मण्डलीको निम्ति जे येशूले मूल्य मान्यता दिनुभएको छ त्योभन्दा तल मान्छेलाई नल्याउनुहोस्। जहिले पनि दर्शनको विषयमा बताइराख्नुहोस्, हामी यसलाई विश्वास गर्छौँ, यो हाम्रो सिद्धान्त हो। तपाईँले देख्नुहुन्छ नि संसारभरि झुटो शिक्षा किन यति धेरै फसाइराखेको छ, किनकि उनीहरूले आफ्नो मूल्य मान्यतालाई समातिराखेका हुन्छन्, यही नै हो भनेर यति धेरै मान्छेलाई बताइराखेका हुन्छन् कि विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। उनीहरूले सुनेर सुनेर यही नै हो भनेर पत्याइसकेका हुन्छन्। र हामीले पनि अगुवाको रूपमा त्यो चाहिँ झुटो शिक्षाले प्रयोग गरेको कुरा भयो, तर खासमा त्यो बाइबलले कुरा हो नि। दुष्टले पनि धेरै जसो बाइबलकै सिद्धान्तलाई प्रयोग गरेर मान्छेहरूलाई छल्न पार्छ है। जस्तो एउटा म उदाहरण भन्छु तपाईँहरूलाई। बाइबलले के भन्छ, 2 वा 3 मेरो वचनमा सहमत हुँदाखेरि उनीहरूको लागि सबै कुरा सम्भव हुन्छ, 2 वा 3। तर कतिपल्ट जस्तो मैले अघि फेसबुकको कुरा भन्दै थिएँ, अब उदाहरणको लागि म साह्रै बिरामी छु, फेसबुकमा लेखिन्छ नि, त्यहाँ मान्छेहरू सहमत हुन्छन्, ओ हो रहेछ है, यसलाई बिरामी भएछ, हेर त फोटो पनि नाक पुरै रातो भएको राखिराखेको रहेछ, ओहो बिचरा कठै भएर सहमत भयो त्यो सबैजना। अब उसले प्रार्थना गर्दै गर्दा पनि ऊ निको हुँदैन, किनकि त्यहाँ भएका सबैजना मान्छेहरू त उसँग सहमत भयो नि, उसको नाक रातो छ भनेर। यस कारणले गर्दाखेरि हामीले हाम्रो सिद्धान्तलाई कसरी प्रयोग गर्ने त्यो चाहिँ नीति हो, त्यो कार्यप्रणालीलाई थाहा गर्नुपर्छ। आमेन, थाहा गर्नुपर्छ। अब हामीले अरूलाई कसरी समस्याको समाधान गर्न सहायता गर्ने त है त, अगुवाको रूपमा अरूलाई कसरी समस्याको समाधान गर्न सहायता गर्ने, तपाईँका मानिसहरूलाई, तपाईँका अरू अगुवाहरूलाई कसरी सहायता गर्ने? पहिलो कुरा, कहिले पनि उनीहरूलाई तपाईँले मात्र उत्तर दिन सक्नुहुन्छ भन्ने ठाउँमा नपुर्याउनुहोस्। कहिले पनि तपाईँले मात्र उत्तर दिनु सक्नुहुन्छ भन्ने ठाउँमा चाहिँ नपुर्याउनुहोस् है। तपाईँ मात्र उद्धारक हुनुहुन्छ भनेर नदेखाउनुहोस्। हामी होइनौँ, परमेश्वर उद्धारक हुनुहुन्छ। अनि जहिले पनि मान्छेहरूलाई समस्याको प्रक्रियामा जानको लागि प्रश्नहरू सोध्नुहोस्, मान्छेहरूलाई प्रश्नहरू सोध्नुहोस्। यसलाई हामी 7 चरणका प्रश्नहरू भनेर भन्छु। यसको विषयमा हामीले अगाडिका पाठहरूमा सिकिसक्यौँ। के, किन, कहिले, कसरी, के कारणले, के गर्दा, यसको नतिजा के भयो, यी प्रश्नहरू तपाईँले सोध्ने काम गर्नुहोस्। अनि समस्याको समाधान गर्न अरूलाई सहायता गर्दै गर्दाखेरि राजा नबन्नुहोस्, तर कोच बन्नुहोस्। कोचले के गर्छ, आफै खेल्दैन तर खेल्न सिकाउँछ। कोच आफै स्टार बन्दैन, ऊ प्रख्यात बन्दैन, तर उसले खेलाडीहरूलाई प्रख्यात बनाउँछ। हामीले पनि परामर्श गर्दै गर्दा, समस्याको समाधान गर्दै गर्दाखेरि हामी राजा भएर गर्ने होइन, हामी कोच भएर गर्ने हो। राजा पनि हामी हो है बाइबल अनुसार फेरि, तर राजा चाहिँ कतिखेर हुन्छौँ, जब हाम्रा विरुद्धमा परिस्थितिहरू आउँछ, बाँध्ने काममा र फुकाउने काममा हामी राजा चाहिँ अधिकार गर्छौँ। तर जब समस्याको समाधान गर्ने कुरा आउँछ, मानिसहरूलाई समस्याको समाधान गर्न सहायता गर्ने कुरा आउँछ, हामी चाहिँ के भन्छौँ, कोच भन्छौँ है। तपाईँ र म कोच बन्ने काम गर्नुपर्छ। अनि तपाईँले उनीहरूलाई नै प्रश्न गरिसक्नु भएपछि उनीहरूले समाधान भन्न सक्छन्, कसरी गर्न सकिएला त, यो गर्न सकिन्छ कि त्यो गर्न सकिन्छ कि भन्दै गर्दाखेरि उनीहरूले भन्न सक्छन् यो होला त्यो होला भनेर भन्दै गर्दाखेरि तपाईँले ती समाधानहरूलाई चाहिँ सूचीबद्ध गर्नुहोस् र उनीहरूलाई नै छान्न दिनुहोस्, यो मध्ये कुन चाहिँ गर्दा उत्तम हुन्छ, छान्न दिनुहोस् कुन चाहिँ समाधान उत्तम हुनसक्छ र उनीहरूले छान्न सक्छन्। र त्यो छानिसकेपछि, निर्णय गरिसकेपछि उनीहरूलाई कार्ययोजना बनाउन सहायता गर्नुहोस् है त। कार्ययोजना, अब आजदेखि उसो एकदमै गलत विचार आउँछ, खालि नराम्रो कुरा हेरौँ हेरौँ मन लाग्छ होइन, त्यस्तो छ भने अब उसलाई कार्ययोजना बनाइदिन सक्नुहुन्छ। तिमीले दिनदिनै आफ्नो आँखाको बारेमा घोषणा गर, मेरो आँखा पवित्र आत्माको मन्दिर हो, यो आँखाले केवल परमेश्वरको महिमा देख्नेछ। अनि कार्ययोजनामा चाहिँ जब पनि परीक्षामा पर्ने पर्ने ठाउँमा अथवा एक्लो कोठामा पुगिन्छ, ल्यापटपहरू नचलाउनुहोस् अथवा फोनहरू नचलाउनुहोस्, त्यो कार्ययोजना बनाउन सकिन्छ। आमेन। त्यसरी चाहिँ उनले जब त्यसलाई दिनकै प्रयोग गर्छन्, प्रयोग गरिसकेपछि उनले एउटा समयमा उनी पुग्छन्, एउटा बानी त बन्ने हो, सबै कुरा विचारबाट सुरुवात हुन्छ, व्यवहार हुन्छ, बानी हुन्छ, चरित्र हुन्छ, त्यही नै गन्तव्य बन्ने त हो। र उसको विचारमा नै परिवर्तन भएपछि, अस्ति नै हामीले परिवर्तनको कक्षा सिके चाहिँ, अनि उसको चरित्रमा पनि परिवर्तन आउन थाल्छ। आमेन। र त्यो गरिसकेपछि, कार्ययोजना बनाएपछि यसरी गर र यो हुन सक्छौ तिमी भनेर त्यो चित्र, त्यो तस्बिर देखाइसकेपछि उनीहरूलाई जिम्मेवारी लिनको निम्ति प्रेरणा दिनुहोस्। आमेन। जिम्मेवारी लिनको लागि प्रेरणा दिनुहोस्। अनि उसले गरिहाल्छ नि नभन्नुहोस्, तर हरेक हप्ता हुन्छ कि 3 दिनमा हुन्छ कि कुन समय भरपर्दो हुन्छ मूल्याङ्कन गरिराख्नुहोस्, उत्तरदायी बन्नुहोस्। आमेन। के बन्नुहोस्? उत्तरदायी बन्नुहोस्। आमेन। ताकि तपाईँले जुन यो प्रक्रिया दिनुभयो नि, ताकि यो प्रक्रिया दिइसक्नु भएपछि यो समाधान उनीहरूसँगै बसेर तपाईँले ल्याइसक्नु भएपछि चाहिँ उनीहरूले यो कार्ययोजनालाई गरेर जिम्मेवारी लिएर चाहिँ उनीहरू अन्तिममा चाहिँ महान अगुवाको रूपमा उनीहरू खडा हुन सकुन् र समस्याको उनीहरूले समाधान गर्न सकुन्। आमेन। यो तरिकामा चाहिँ तपाईँ परामर्श बन्नुभयो, तपाईँ उद्धारक बन्नु भएन है। परामर्श हुनु भनेको चाहिँ यही नै हो। हामी मानिसहरूलाई उनीहरूको समस्या आफैले सुल्झाउनका निम्ति उनीहरूलाई चाहिँ तालिम दिन्छौँ, उनीहरूलाई सिकाउँछौँ, उनीहरूलाई महान हुन बनाउँछौँ। येशूले उहाँ क्रुसमा मर्नु भएर उहाँ आफै मात्र महान बन्नु भएन है, उहाँ त अगाडिबाटै महान हुनुहुन्थ्यो नि, तर उहाँले हामीलाई विजेताहरूभन्दा महान बनाउनु भयो। आमेन। उहाँले हामीलाई अझ धेरै उचालिदिने काम गर्नुभयो, पितासँग जोडिदिने काम उहाँले गर्नुभयो। आमेन। उहाँ आफ्नो लागि मर्नुभएको थिएन, तर हाम्रो लागि उहाँ मर्नुभयो।
अनि समस्याको समाधान गर्ने कुरामा पनि हामी त्यही नै गर्छौँ। हामी उद्धारक बनेर देखाउँदैनौँ, तर हामी उनीहरूलाई नै उनीहरूको जीवनमा येशूलाई काम गर्न दिन्छौँ, उनीहरूलाई सिकाउँछौँ उनीहरू कति महान छन्, उनीहरूले यो कुरा गर्न सक्छन्, ख्रीष्टद्वारा जे पनि गर्न सक्छन्, अथवा उनीहरूभित्र परमेश्वरको आत्मा हुनुहुन्छ, तिमीहरू सक्छौ भन्ने स्थितिमा हामी समस्या समाधान गर्ने कुरामा चाहिँ पुर्याउँछौँ। अनि अगुवाको रूपमा त्यो ठाउँमा पुर्याउनुहोस्। फेरि पनि भन्छु, हामी सिकिराखेका छौँ, अगुवापन चाहिँ प्रभाव हो। उनीहरूलाई समस्या समाधान गर्नको लागि प्रभाव पार्नुहोस्। हालेलुया। अब यो पाठलाई हामी सारांशित गरौँ। अगुवाहरू समस्याका समाधान गर्ने व्यक्तिहरू हुन्। Leaders are problem solvers. उनीहरू समस्याका समाधान गर्ने व्यक्तिहरू हुन्। यसकारण समस्या के कारणले आइराखेको छ भनेर पत्ता लगाउन सिक्नुहोस्। अगुवाको रूपमा समस्या के कारणले आएको छ भनेर पत्ता लगाउन सिक्नुहोस् र पत्ता लगाइसकेपछि जरामा गएर के कारणले आएको छ भनेर थाहा गरेर त्यो गरिसकेपछि कार्ययोजना बनाउनुहोस्, एक्सन प्लान। यसलाई कसरी चाहिँ समाधान गर्ने? एउटा बानी त हो त्यो, एउटा चरित्र त हो समस्या पनि, अथवा कहिलेकाहीँ परिस्थिति आएका कुराहरू हुन सक्छन्। त्यो परिस्थिति आउन अघि चाहिँ आनन्दित भइराख्नु, आनन्दलाई अभ्यास गर्नुहोस्, शान्तिलाई अभ्यास गर्नुहोस् भनेर हामी सिकाउन सक्छौँ, ताकि परिस्थिति आइहाल्दाखेरि चाहिँ आत्तिँदैनन् उनीहरू, तर निरन्तर के हुन्छन्, बलिया भइराख्छन्। आँधीको बिचमा पनि उनीहरू खडा हुन्छन्। येशू पनि त मानिस भएर आउनुभयो। तपाईँले देख्नुहुन्छ त्यही नै पत्रुस येशूसँग सङ्गत गरेपछि मानिस भएर येशू आउनुभयो। त्यही मानिससँग पत्रुसले पनि सङ्गत गर्नुभएको। पहिला त्यही पत्रुस र अरू चेलाहरू थिए जसले डुङ्गामा जाँदै गर्दाखेरि ओ हामी त मर्छ होला गुरुज्यू, अब यो आँधीले हामीलाई मार्छ होला, घरिघरि यो कुराहरू उनीहरूले भन्ने गर्थे। तर पछि तपाईँले पेन्तिकोसको दिनपछि देख्न सक्नुहुन्छ उनीहरू को भए त महान अगुवाहरूको रूपमा खडा भए। उनीहरूले समस्याको समाधान गर्न उनीहरूले सिके। आमेन। के गर्न सिके त? समस्याको समाधान गर्न सिके। उनीहरू महान भएर काम गरे। सुरुमा त उनीहरू पनि काथर नै थिए, के गर्न नसक्ने खालका जस्तो थिए। बाइबलभरि नै हामी यसको उदाहरण पाउँछौँ। मोशा कस्ता व्यक्ति थिए, राम्रोसँग उनी बोल्न जान्दैनथे, बगबगे थिए। गिदोन कस्तो थिए, जवान थिए। कतिजनाले त हामी सक्दैनौँ, कतिजना स्त्री हुनुहुन्थ्यो। एस्तर को थियो, रानी थियो। उनको अनुसार त्यो बेलाको संस्कृति अनुसार गएर राजासँग सिधै बोल्न मिल्थेन। धेरै त्यहाँ बाधाहरू थियो, धेरै बाधाहरू थियो। तर तिनको बिचमा पनि परमेश्वरले उनीहरूलाई हर समय प्रेरणा दिनुभयो। आमेन। उनीहरूलाई यति धेरै प्रेरणा दिनुभयो कि उनीहरू समस्याको समाधान गर्ने व्यक्ति बने। हालेलुया। समस्याको समाधान गर्ने व्यक्ति बने। अनि हामीले पनि त्यही नै गर्नुपर्छ। कार्ययोजनालाई बनाउनुहोस् र मान्छेलाई उत्साह दिनुहोस्, समस्याको समाधान गर्नको निम्ति प्रेरणा तपाईँले दिनुहोस्। आमेन। येशू उनीहरूभित्र कति महान येशू हुनुहुन्छ भनेर देखाइदिने काम गर्नुहोस्। त्यसपछि तपाईँको सिद्धान्त चाहिँ जहिले पनि एउटै नै हुन्छ। मूल्य मान्यता तपाईँका संस्थाका, तपाईँको मण्डलीको एउटै हुन्छ, वचन अनुसार नै हामी गर्छौँ। तर कतिपल्ट त्यसलाई पुरा गर्ने कार्ययोजनाका प्रणालीहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ है। माथि जति जानुहुन्छ, पदोन्नति हुन्छ, महान काम गर्दै जानुहुन्छ, पोलिसिजहरूलाई, नीतिहरूलाई चाहिँ हामी परिवर्तन गर्दै जान्छौँ। अनि अरूहरूलाई अगुवाको रूपमा समस्याको समाधान गर्ने व्यक्तिहरू बनाउँदै जानुहोस् है। फेरि पनि भन्छु, तपाईँ उद्धारक हुनुहुन्न, येशू हुनुहुन्छ। समस्याको समाधान गर्न सिकाउनुहोस्। जहिले पनि तपाईँमै भर पर्न नसिकाउनुहोस्, तर उहाँहरूभित्र भएको पवित्र आत्मा र वचनमा भर पर्न सिकाउनुहोस्। हालेलुया। म विश्वास गर्छु आजको यो पाठद्वारा तपाईँहरू एकदमै धेरै आशिषित हुनुभएको छ। कृपया तपाईँले आफ्नो समूहसँग बसेर यसलाई हेर्नुहोस् र आफ्नो समूहहरूलाई पनि सिकाउनुहोस्। र फेरि पनि भन्छु, तपाईँ समस्याको समाधान गर्ने व्यक्ति हुनुहुन्छ, येशूको नाउँमा। आमेन। जय मसीह।